पहिला उहाँहरूलाई
ओके, कस्तो पाइरहनु भएको छ प्रतिक्रिया?
पोजिटिभ छ, हाँसिरहनु भएको छ, रमाइलो गरिरहनु भएको छ। जुन इन्टेन्सनले बनाएको थियो, जुन उद्देश्य थियो, थिङ्क त्यो चाहिँ पुरा भएको छ।
आफै अडियन्स भएर हेर्दा
म अहिले पनि एज एन अडियन्स हेर्नै सकिरहेको छुइनँ आफ्नो मुभी। जति बेला पनि ढुकढुक ढुकढुक, जति बेला नर्भस नै हुन्छु, कस्तो खालको प्रतिक्रिया आउला, यहाँ हाँस्ने बनाएको थियो, अब हाँस्नुहुन्छ कि हुँदैन, त्यस्तो खालको नै भइरहेको छ। अहिलेसम्म पनि त्यो स्टोरीको फ्लो मेरो दिमागमा सिन्कै भएको छैन कि।
राम्रो कमेन्ट्स पाइरहनु भएको।
हजुर, पोजिटिभ नै छ।
ओके, कन्ट्रोभर्सी पनि निकै आइरहेको छ, के छ यसमा भन्नु?
हजुर, यो विषयमा चाहिँ हामी विस्तृत रूपमा मजाले बसेर एक दिन पुरै गर्ने, हाम्रो प्रेस मिटै राख्ने कुरा भइरहेको छ। सो भेरी सुन यसको विषयमा, किनभने अलिकति ब्याक स्टोरीदेखि नै जानुपर्ने छ। So later on definitely.
Okay, यहाँ तृषणाजीको एकदमै तारिफ भइरहेको छ।
एकदमै मेरो, मैले भनिहालेँ, मलाई यदि अप्सन दिन्थ्यो भने तिनवटा क्यारेक्टरमा कुन चुज गर्नुहुन्छ भनेर मलाई मसँग अप्सन थियो भने चाहिँ म तिर्सना नै रोज्थेँ।
ओके, तृषणा चाहिँ आज आउनु भएन नि त क्यारेक्टर
हजुर, सन्चो नभएर हजुर रेस्ट गरिरहनु भएको छ।
मुभी हेर्नु भएको छ,
हजुर, हिजो हेरेर एकदम उहाँको मम्मीले चाहिँ मेरो छोरीले किन पैसा पाइन भन्दै हुनुहुन्थ्यो मलाई, मैले भनिदिएँ
पैसा दिनु भएन बिचरालाई, पैसा नदिएको के आशा हो त्यो।
फिल्ममा।
Okay, thank you so much. अनि दर्शक नहेर्नु भएको दर्शकलाई के छ भन्नुपर्ने?
Thank you. नहेर्नु भएको दर्शकलाई अब मैले भन्ने भन्दा पनि हेर्नुभएको दर्शकसँग एकचोटि सोध्नुहोस्, फिल्म मन परेको छ कि छैन। अब त सामाजिक सञ्जालहरूमा पनि सबै फिडब्याकहरू आइसकेको छ। सो मैले भन्ने भन्दा पनि अब फिल्मले दर्शक हेरिसकेको दर्शकले बोलिसक्नु भएको छ, त्यस कारण उहाँहरूलाई सोध्नुहोस्। अनि फिल्म एन्टरटेनिङ छ, त्यसमा त कुनै डाउट छैन, गएर हाँस्नु सक्नुहुन्छ, रमाइलो गर्न सक्नुहुन्छ।
Thank you so much.
Thank you.
दर्शक धेरै पाउनु छ अझै।
Thank you so much.
नमस्ते नमस्ते नमस्ते।
पहिलोपटक हेर्दै हुनुहुन्छ के खालको हेरिसक्नु भएको छ?
होइन होइन, हेरिसकेको हजुर,
दर्शकको फरक क्यारेक्टर, एकदमै डिफ्रेन्ट क्यारेक्टरमा देख्नु भएको छ अहिले होइन, प्रतिक्रिया त राम्रै पाइरहनु भएको छ, कस्तो पाइरहनु?
एकदमै राम्रो फिडब्याक पाइरहेको छु। अनि यस्तो खालको फिडब्याक भनेको चाहिँ आर्टिस्टको लागि ऊर्जा हो पक्कै पनि, because आफू रियल लाइफमा म त्यस्तो 1% पनि छुइनँ होइन। सो आफू रियल लाइफमा जे छु त्योभन्दा एकदमै डिफ्रेन्ट अवतार पर्दामा देखाउन पाएँ भने चाहिँ एउटा कलाकारलाई पनि सफलता हो जस्तो लाग्छ मलाई। सो धेरैजनाले एकदमै राम्रो गरेको छ, एकदमै सुहाएछ, न्याय गर्नुभएको छ भन्नुभएको छ। सो म त एकदमै रुङ्गै छु भनौँ न, खुसी छु।
ओके, त्यो क्यारेक्टरलाई न्याय गर्नको लागि कतिको गाह्रो पर्यो परेन, के भयो?
गाह्रो त पक्कै पनि हरेक पात्र जुन हामीले स्क्रिनमा उतार्छौँ त्यसले आफ्नै भोगाई बोकेको हुन्छ, आफ्नै स्टोरी बोकेको हुन्छ र सबैजना काल्पनिक हुन्छ नि त। सो त्यसलाई चाहिँ लाइफ हामीले भर्ने हो र एकदमै मिठो तरिकाले तपाईँले स्क्रिनमा झुटो बोल्नुपर्छ र त्यो झुटो चाहिँ यति मिठो हुनुपर्छ कि दर्शकले पत्याउनु पऱ्यो त्यसलाई होइन। सो त्यो गर्दाखेरि चाहिँ हरेक भूमिकामा डिफिकल्ट हुन्छ, किनभने कुनै पनि भूमिका पहिलाको अर्कोसँग नमिलोस् भन्ने हुन्छ आफूलाई, यसको क्यारेक्टरिस्टिक्स अलिक डिफ्रेन्ट बनाऊ, यसको बडी ल्याङ्ग्वेज, यसको बोल्ने शैली, यसको टोन, सो यो सबै कुरामा मिहिनेत गर्दाखेरि चाहिँ हरेक क्यारेक्टरमा डिफिकल्ट हुन्छ। यसमा विशेष रूपमा अलिकति गाह्रो कसरी थियो भने गर्भवतीको एक्टिङ गर्न अब आउँदैन होइन, थाहा छैन एक्चुली कस्तो फिल हुन्छ या कस्तो लेभलको प्रेसर हुन्छ। सो आफूले देखेको अनुसार अब आफ्नो मेरो फ्यामिलीमा मेरो भर्खरै भाइ बुहारी पनि प्रेग्नेन्ट भएर बच्चा पाउनु भएको थियो, सो उहाँहरूलाई देखेको अनुसार त्यही हावभाव अलिअलि टिपेर गर्न खोजेको हो। सो त्यो पार्ट चाहिँ अलिकति गाह्रो हुँदो रहेछ।
ओके, अनि दर्शक अब हलमा त लागिसकेको छ, दर्शक पनि आइरहनु भएको छ, अब नहेर्नु भएको दर्शकलाई के छ तर्फबाट?
नहेर्नु भएको दर्शकलाई चाहिँ म पक्कै पनि के भन्न चाहन्छु भने एकदमै एउटा चुनौतीपूर्वक काम गर्नुभएको छ केकीजीले चाहिँ। धेरै जस्तो हाम्रो विचार कस्तो छ भने नेपालमा चाहिँ फिमेल लिड्सलाई लिएर फिल्म बनाउनु हुँदैन, अनलकी हुन्छ, यो त्यो धेरै कुराहरू एसोसिएटेड छ। सो धेरैजनाले त्यो रिस्क पनि लिनु हुँदैन। सो उहाँले यो रिस्क लिनुभएको छ र कमेडी जनरमा चाहिँ वान अफ the main protagonist फिल्मकोहरूलाई female लिएर राख्नु भएको छ। सो म आउनु दर्शकलाई चाहिँ के भन्छु भने जति पनि प्रतिक्रिया हामीले पाइरहेको छौँ it's been very positive र दर्शकले साँच्चै नै इन्जोय गर्नुहुन्छ। मैले हलमा बसेर दोस्रो पटक हेरेको यो दर्शकसँग होइन। सो यदि यहाँहरूले हेर्नु भएको छैन भने चाहिँ एउटा just to celebrate the fact that it's a woman producer र उहाँले यत्रो ठुलो एउटा स्टेप लिनुभएको छ स्पेसली फिमेल लिड्सलाई नै लिएर। सो यो एकदमै सराहनीय काम हो र यसलाई पनि सपोर्ट गरिदिनुको लागि र समग्रमा नेपाली चलचित्रलाई यहाँहरूको माया र साथ चाहिन्छ, नत्र भने हामी कहीँ पनि पुग्दैनौँ। सो फिडब्याक राम्रो आइरहेछ। सो एकचोटि यहाँले हलसम्म आएर साथ दिनुभयो भने यहाँले थाहा पाउनुहुन्थ्यो, म त्यही भन्न चाहन्छु। Thank you so much.
कस्तो रमाइलो लागिरह होला। So I think yeah, it's a good business approach हुनसक्छ यो चाहिँ।
ओके, खासमा आज यहाँ तृष्णाजी नै हुनु हुँदैन, पोस्टरमा मात्रै हेरेर भए पनि चित्त बुझाइरहेको छौँ। अन्त्यमा फिल्म हेरिसके पछाडि तृष्णा स्टाइलमा तपाईँहरू के भन्नुहुन्छ अडियन्सहरूलाई?
मान्छे चाहिँ यो
तिर्सनाको सबभन्दा ठुलो फ्यान उहाँ नै हुनुहुन्छ जस्तो छ।
यस अफकोर्स, किनभने भेरी इन्टरटेनिङ।
यस।
र केकी, प्रियङ्का, रिचा दिदीको जुन इन्टरभ्यू भएको थियो त्यो पनि कृष्णा क्यारेक्टर अत्यन्तै मन पराउनु भएको छ। सुरुमा उहाँबाट, उहाँ जस्तो पर्फेक्ट एक्टर कोही पनि छैन।
Oh my God, please. ए दिग्गजहरूको अगाडि म त केही पनि होइन है।
ओके, स्वीकार्नु भयो त्यसो भने फर्स्टमै गरौँ होइन।
कस्तो राम्रो फिल्म बनाएको छ, प्लिज हलसम्म आइदिनु होला।
ओके, अब
I tried.
ए अब अर्डरमा आउनु पऱ्यो।
ए अर्डरमा हो। तिर्सनालाई कमेडी मन पर्यो।
ओके
फिल्म आएर हेरिदिनुहोस् बा।
Okay okay Priyanka last.
अग्रु हलसम्म कहिले आउँछौ तिमी? हामी कुरिरहेछौ अग्रु।
Thank you so much.
भन्नुभयो, मलाई पनि मन पर्यो, हल्का रमाइलो रमाइलो छ।
And we miss you, Richa.
Yes, of course we miss you.
We miss Tirsana.
अब रिचालाई मिस गर्ने मान्छे, रिचा दिदीलाई मिस गर्ने मान्छेहरूले चाहिँ फिल्म नै हेर्नु होला। कोलपुर एक्सप्रेस आज भोलि बिदा छ, पर्सि बिदा छ, केकीलाई एकदम सफलताको शुभकामना। Thank you so much, love you all.
Thank you, thank you, bye.
Light comedy जति हेरे पनि त्यो फिल्म नसिद्धिए हुन्थ्यो भने जस्तो लाग्यो मलाई। एकदम मन पर्यो, एकदमै लाइट कमेडी छ, दर्शकले हेर्नुहोस्, फुल्ली इन्जोय गर्नुहुन्छ। Kolpur Express. Thank you.
एकदमै रमाइलो लाग्यो।
हजुरलाई कस्तो लाग्यो?
सबले हेर्नै
दाइ अगाडि आउनु न, दाइ अगाडि आउनु न, अगाडि।
बुमहरू तर राखौँ न हौ।
माथि गयो क्या यो बुम?
हेरुन्जेल केही बोर्नु रमाइलो लाग्यो, सबैलाई हेर्न
अलिक पछाडि सर्नु न।
हजुरलाई कस्तो लाग्यो मुभी? कस्तो लाग्यो?
कस्तो लाग्यो?
हजुरलाई कस्तो लाग्यो?
राम्रो लाग्यो।
अलिक पछाडि आउँ के?
भाइ क्यामेरा तल गर्नु।
मुभी कस्तो लाग्यो?
हजुरलाई मुभी कस्तो लाग्यो?
You are beautiful. Movie entirely राम्रो छ, रमाइलो लाग्यो।
Thank you.
हजुरलाई मुभी कस्तो लाग्यो?
एकदमै रमाइलो, भेरी एन्टरटेनिङ। सबै एक्टरले धेरै राम्रो काम गर्नुभएको छ।
करिश्मा दिदीलाई कस्तो लाग्यो?
कस्तो लाग्यो?
को मन पर्यो सबैभन्दा बेस्ट? कसको एक्टिङ मन पर्यो?
लाइट कमेडी मुभी हो होइन, बस्नुन्जेल एकदम इन्जोय हुन्छ।
कसको क्यारेक्टर मन पर्यो? क्यारेक्टर वाइज
इन्ट्रेस्टिङ छ।
कुरीबाटी तल राख्नु।
रिचाको स्पेसली अलिकति।
रिचा, कस्तो लाग्यो फिल्म?
एकदमै रमाइलो लाग्यो, स्पेसली एन्डिङ झनै रमाइलो लाग्यो।
सबैभन्दा क्यारेक्टर कसको मन पर्यो?
रिचा अनि के अनि प्रियङ्का कार्की अनि सबैजना।
कस्तो लाग्यो फिल्म?
हजुरलाई मुभी कस्तो लाग्यो?
एकदम झकास छ।
कस्तो लाग्यो?
हजुरलाई मुभी कस्तो लाग्यो?
धेरै पछि एकदमै रमाइलो फिल्म हेर्ने मौका पाइयो। मलाई चाहिँ असाध्यै मन परेको छ, एकदमै राम्रो लाग्यो।
दाइ, अब तपाईँ त स्टार त निकै अलिक कडिलो कडा कडा दिनुहुन्छ होइन, फिल्म हेरेर गइसकेपछि तपाईँको स्टार आज जान्छ कि
अहिले फोटो खिचेको छु सबै कलाकारहरूसँग, अहिले घर गएर लेख्छु। अन्त स्ट्याटसले फिल्म चल्ने त होइन होइन, त्यो सिनेमा नै एकदमै रमाइलो सिनेमा छ। यतिको सिनेमालाई नेपाली दर्शकले, नेपाली चलचित्र हेर्न रुचाउने दर्शकको लागि पैसा वसुल फिल्म हो। एकदमै रमाइलो छ, सबै कलाकारले एकदमै राम्रो जान्छ, स्योर जान्छ। अहिले एक घन्टाभित्रमा हेर्नु होला। Thank you, thank you, thank you.
मुखमा अलिक माइक नलैजानु।
अलि तल
भयो क्या? मेम्बरले पनि त अडियन्सको यत्रो फिडब्याकहरू पाइरहनु भएको छ।
एकदम राम्रो फिडब्याक पाइरहेको छ होइन, तपाईँहरू सबैलाई धन्यवाद। फिल्म त अब हामीले भन्नु पर्दैन होइन, हामीले त तपाईँहरूसँग पस्केका छौँ, तपाईँहरूले भन्नु पर्यो कस्तो लाग्यो।
तपाईँ दर्शकको रूपमा भन्नुपर्दा चाहिँ कस्तो लाग्यो?
दर्शकको रूपमा त एकदम मजा लाग्यो।
www.fewatimes.com।